जय भोलेनाथ, जय शम्भु। सबैजना स्वस्थ हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला, आनन्दित हुनुहुन्छ होला र भगवानको कृपाले सबैजना स्वस्थ, व्यस्त र आनन्दित रहनुलाई यही नै शुभकामना छ। 2081 साल असोज महिनाको कम्बो राशिफल लिएर म हजुरको साथमा उपस्थित भइसकेको छु। असोज महिनामा हजुरलाई के को पीडा छ, असोज महिनामा हजुरलाई के को दुःख छ, असोज महिनामा हजुरलाई के हुँदैछ, समस्या के छ, समाधान के हो, यसको बारेमा म हजुरका लागि सम्पूर्ण चिजको बारेमा जानकारी लिएर उपस्थित भएको छु। यो भिडियोलाई सकेसम्म छोटो बनाउने प्रयास मेरो रहनेछ, किन भन्दा धेरै कुरा गरेर फाइदा छैन, मेहनत नगरिकन हुँदैन, दुःख नगरिकन हुँदैन, भाग्यको सपोर्ट केही मात्रामा हुन्छ। त्यही भएर राशिफल हजुरले आनन्दसँग सुन्नुहोला, श्रवण गर्नुहोला। मेषदेखि मीनसम्म म सम्पूर्ण राशिहरूलाई थोरै थोरै जो मार्गदर्शन हो त्यो पनि म हजुरका लागि दिनेछु र केही समस्या छ भने हजुरका लागि समाधान पनि दिनेछु। सबैले श्री गुरु युटुब च्यानललाई सब्सक्राइब गर्न र यो भिडियोलाई सेयर गर्न चाहिँ नबिर्सिनुहोला। धेरैले भिडियोलाई सेयर गर्नुभएको छैन, धेरैले भिडियोलाई सपोर्ट गर्नुभएको छैन। हुन त हाम्रो भिडियोमा किन पो सपोर्ट गर्नुहुन्छ र हजुरले होइन, फाइदा लिनुहुन्छ अनि छोड्नुहुन्छ, तर सबैले सपोर्ट गर्नु जति पनि साथीहरू हुनुहुन्छ, किनकि असोज महिनाको एक महिनाको राशिफल हो, एक महिनामा धेरै कुराहरू हुन्छन्, धेरै घटनाहरू हुन्छन्, धेरै लाभ हुन्छ, धेरै हानि हुन्छ, धेरै पीडाहरू हुन्छन्, धेरै जटिलताहरू हुन्छन्। त्यही भएर हजुरले क्लियर रूपमा सबै कुराहरूको जानकारी पाउन सक्नुहुन्छ। म अब ढिला नगरिकन पहिलो राशि मेष राशितिर लाग्छु। मेष राशिका लागि अत्याधिक शुभ समय रहेको छ। मेष राशि हुनेहरूका लागि आर्थिक लाभ रहनेछ, यात्राको योग हजुरका लागि बनेको छ भने धर्म, कर्म र इमानदारिता पुर्याएको खण्डमा धार्मिक पनि हुनु पर्यो, कर्म पनि गर्नु पर्यो, इमानदारी तरिकाले काम गरेको खण्डमा हजुरलाई चौतर्फी लाभ बनेको छ। र हजुरलाई व्यापार बिजनेस गर्दै हुनुहुन्छ भने हजुरले पहिलाभन्दा अझै धेरै आम्दानी गर्ने समय पनि हो। हजुरले धन कमाएर आनन्दसँग आफ्ना सम्पूर्ण प्वालहरू टाल्ने समय रहेको छ। प्वाल भनेको कतै तिरनतारन होला, कतै लोन होला, कतै ऋण होला, हरेक चिजहरू होला। त्यसलाई चाहिँ हजुरले अब जितेर अगाडि बढ्ने समय हो। त्यही भएर मेष राशिका लागि सबै कुराहरू राम्रो छ। मेष राशिका लागि लाभै लाभको समय छ, आर्थिक समृद्धिको लाभ छ हजुरलाई। यो कुरा चाहिँ मैले हजुरका लागि एकदमै जानकारी गराएँ। सबै कुरा ठिक छ, तर एउटा कुरामा चाहिँ समस्या छ हजुरका लागि। थोरै शत्रुहरू चाहिँ लाग्नेछन्, शत्रुहरू लाग्छन्, साथी सङ्गीहरूबाट बच्नुहोला, लुट्नका लागि धेरैजना आउनेछन्। अनि हजुरका लागि वाद विवाद, धेरै विवाद हुन सक्छ। अब विवाद जोसित पनि त हुन सक्छ नि, गुरुहरूसँग होला, आमा बुवासँग होला, साथीभाइहरूसँग होला, सामाजिक सञ्जालमा कसैसँग टकराव होला। त्यसैले गर्दा विवादबाट टाढा रहनु नै हजुरका लागि सबैभन्दा मिठो र राम्रो उपाय हो। अब हजुर विवादतिर नै मुछिनुभयो, विवादतिर नै तानिनुभयो, विवादमा नै घुलमिल रहनुभयो भने हजुरका लागि धेरै नराम्रो समय पनि हुनेछ। हजुरका लागि शुभकामना छ। अर्को राशि रहनेछ वृष राशि। वृष राशिका लागि सबैभन्दा राम्रो छ असोजको महिना। धन लाभको योग बनेको छ, धन पैसाहरू हजुरले प्राप्ति गर्नुहुन्छ। अब खर्च गर्ने बचाउने भन्ने कुरा आफ्नो हुन्छ। विद्यामा पनि हजुरका लागि समृद्धि छ। कतै सरकारी कामहरू हजुरका लागि टकक्क बन्न सक्छन्। उच्च पदको प्राप्तिको योग बनिरहेको छ। प्रेम हजुरका लागि लाभ छ। यात्राको योजनाहरू हजुरका लागि राम्रा हुनेछन्। बिजनेस व्यापार गर्नुहुन्छ भने हजुरका लागि शुभ समय रहेको छ। भनौँ भने वृष राशि हुनेहरूका लागि एकदमै हजुरका लागि शुभ बनेको छ। अनि हजुरले जस्तै मामा घरतिरबाट सपोर्ट लिनुभयो भने हजुरलाई सबै कुराको समाधान हुन्छ। कुनै पनि कष्ट पर्यो, पैसाको जरुरत भयो, मामा घरतिर सपोर्ट लिनुहोस्। केही कुरामा लाभ लिनु पर्यो, मामा घरतिरको सपोर्ट लिनुहोस्। मामा घरतिरको सपोर्ट हजुरका लागि राम्रो हुन्छ र मामा घरबाट गरेको कर्म, मामा घरहरूबाट आशीर्वाद लिएर गरेका कामहरूले हजुरलाई निकै माथि पुर्याउनेछ हरेक कर्ममा। त्यसैले गर्दा आनन्दसँग हजुर कर्ममा अगाडि बढ्नुहोला। हजुरका लागि भनौँ भने मोटामोटी रूपमा राम्रै समय छ। अर्को राशि मिथुन राशि। मिथुन राशिका लागि चाहिँ भनौँ भने अलि धेरै चुनौतीपूर्ण समय रहेको छ। मेन भनेको हजुरको रिस हो। रिसले अब सम्बन्ध बिग्रिन्छ, सम्बन्ध जोसँग पनि बिग्रिन सक्छ। रिसले धनको हानि गर्छ, रिसले हानि गरेको गरे गर्छ, रिसले स्वास्थ्यमा बाधाहरू ल्याउँछ। रिसको कारणले गर्दा हजुरलाई धेरै घरेलु समस्याहरू आउँछन्, पारिवारिक समस्याहरू आउँछन्, सन्तान पक्षमा समस्या आउँछ, मातापिता को पक्षमा समस्या आउँछ, प्रेमहरूमा समस्या आउँछ। हजुरलाई यस्ता रिस, क्रोध, आवेगहरूले अलि धेरै तनाव गर्ने, टाउको दुख्ने, आँखा दुख्ने यस्ता खालका समस्याहरू हजुरका लागि आउनेछन्। यद्यपि हजुरले काम गरेको खण्डमा धन प्राप्ति नहुने चाहिँ होइन, धन प्राप्ति हुन्छ। हजुरले कतिबाट लोन लिनुभएको छ भने त्यो पनि तिर्न सक्ने, आफ्ना समस्याहरूको समाधान गर्न सक्ने समय हो। तर हजुरले रिसलाई कन्ट्रोल गर्नुहोस्, कम बोल्नुहोस्। हजुरको बाणी दूषित हुन्छ मिथुन राशिका लागि असोजको महिनामा। त्यही भएर कम बोलेर इमान्दारितापूर्वक अगाडि बढ्नु नै हजुरका लागि सबैभन्दा राम्रो हुन्छ। मैले हजुरका लागि अहिले यति भने। अर्को राशि रहनेछ कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि यो जुन समय रहेको छ साथीहरू, जो विशेष तरिकाले असोजको महिनाको समय रहेको छ, कर्कट राशि हुनेहरूका लागि चाहिँ केही न केही चुनौतीपूर्ण रहेको छ हजुरका लागि। किन भन्नुहुन्छ भन्दा हामीले अब दैनिक रूपमा कहिलेकाहीँ कर्कट राशिलाई राम्रो भनौला, नत्र भने महिनाको रूपमा कर्कट राशिलाई राम्रो भन्न मिल्दैन, किनकि 81 सालभरि नै एउटा पीडा पाउने राशि चाहिँ कर्कट राशि छ। फेरि मैले अहिले असोजमा राम्रो हुन्छ, हजुरलाई मालामाल हुन्छ भनेर कसरी भन्नु, किनकि हजुरको शनि खराब छ बारम्बार, हैन। सूर्यको आधारमा चाहिँ हजुरको अब एक प्रकारले भनौँ भने महिनाको राशि हेरिन्छ, सूर्यको अवस्था त ठिकै छ हजुरको कुण्डलीमा, तर पनि रोग ऋण र शत्रुहरू बन्ने, शत्रुहरूको आतंक हुने, अशान्ति हुने, मनमुटाव हुने, धेरै खर्च हुने, गरेका आँटेका कामहरू हजुरका लागि बिग्रिन सक्ने सम्भावना छ। त्यही भएर हजुरले शनिको मन्त्र जाप गर्ने, सूर्य भगवानलाई जल चढाउने, हैन, यस्ता यस्ता कर्महरू, दानका कर्महरू अलि धेरै गर्नुहोला। रिस, क्रोध र आवेगलाई त्यागेर जति हजुरले काम गर्नुहुन्छ हजुरका लागि त्यति नै फाइदा हुन्छ। जति धेरै रिस, क्रोध र आवेगमा मुछिएर हजुरहरू काम गर्नुहुन्छ हजुरका लागि त्यति नै गाह्रो र त्यति नै पीडा हुन्छ। त्यही भएर यो कुरालाई हजुरले धेरैभन्दा धेरै ख्याल गरेर अगाडि बढ्नु नै हजुरका लागि विशेष तरिकाले असोज महिना राम्रो हुनु हो। अर्को राशि रहनेछ सिंह राशि। सिंह राशिका लागि मैले यति भने चौतर्फी लाभ छ, धन धान्यको लाभ छ हजुरलाई, आर्थिक समृद्धि छ। अनि हजुरका लागि भनौँ भने लाभै लाभको समय र मालामालको समय रहेको छ। धन पैसाको प्राप्ति, सुखै सुखको प्राप्ति, हैन, सुख शान्ति समृद्धि र यशस्कीर्तिको प्राप्ति हजुरका लागि बनेको छ। यात्राका योगहरू राम्रा छन्, नेतृत्वदायी भूमिका राम्रो हुन्छ, घर गाडी जग्गा जमिनका कामहरू राम्रा हुन्छन्। जस्तै घर किनबेच गर्नुहुन्छ, जग्गा जमिनहरूको किनबेच छ, गाडीहरूको कुनै पनि कर्म गर्नुहुन्छ, असोजको महिनामा गाडी किन्न चाहनुहुन्छ भने हजुरका लागि केही न केही लाभ हुनेछ। पढाइमा पनि हजुरका लागि लाभ छ, स्वदेश विदेश यात्राका योगहरू हजुरका लागि राम्रा छन्। आनन्दसँग आफ्नो कर्म गर्नु, अगाडि बढ्नु, समय शुभ छ। अर्को राशि रहनेछ कन्या राशि। कन्या राशिका लागि त सबैभन्दा राम्रो, चौतर्फी लाभ छ कन्या राशिका लागि। सबै कुरा राम्रो छ, धन प्राप्ति हुन्छ, धन पैसाहरू हजुरले प्राप्ति गर्नुहुन्छ, आर्थिक समृद्धिको योग बनिरहेको छ, मान सम्मान इज्जत प्रतिष्ठा सबै कुरा मिल्छ, पढाइ राम्रो छ, यात्रा राम्रो छ। एउटा मात्रै समस्या छ, पैसामा लेनदेन गर्दा ध्यान दिनुहोला, किनकि लेनदेनमा विवाद हुन सक्ने, पैसा फस्न सक्ने यस्तो खालको समय छ। कसैलाई पैसा दिनुभयो भने कहिले दिएको र भनेर अरूले बिर्सिन पनि सकेका हुन्छन्, हैन। त्यो कारणले गर्दा धनहरू अलि धेरै खर्चिलो र अर्को कुरा हजुरका लागि चाहिँ धनमा लेनदेनमा विवाद, अब जसलाई पैसा दिनुभएको छ उसँग नै विवाद हुन सक्ने सम्भावना छ, लेनदेनमा ख्याल गर्नु। अर्को कुरा आफ्नो अनुहार एलर्जीहरू स्किनमा चाहिँ अलि धेरै केयर गर्नु, पानीहरूमा केयर गर्नु, अनुहारमा थेग्ला थेग्ली दागहरू धब्बाहरू एकदमै असोज महिनामा आउन सक्छ, स्वास्थ्यमा थोरै बाधा हुन सक्छ, ख्याल गर्नुहोला। अरू कुरा हजुरको लागि ठिक छ। अर्को राशि रहनेछ तुला राशि। तुला राशिका लागि थोरै समस्या छ। तुला राशिका लागि आर्थिक समृद्धिका योगहरूमा हजुरका लागि विवाद छ, हैन, तर सुख प्राप्ति चाहिँ हजुरले गर्नुहुन्छ। जस्तै घर गाडी जग्गा जमिनहरू प्राप्ति होलान्, मोबाइल फोन कपडा लत्ता कपडा कुनै पनि चिज आफ्नो औकात अनुसारै, फेरि आफ्नो अवस्था अनुसार प्राप्ति हुने हो। अब हजुरको 1000को कपडा लगाउने अवस्था छ भने 1000को कपडा लगाउनुहुन्छ हजुरले। यसै प्रकारबाट वर्षौँदेखिको सपना पुरा हुन सक्छ कि लगाउने कुराहरूमा, श्रृङ्गारिक चिजहरूमा, हैन। त्यो खालको समय चाहिँ हजुरका लागि राम्रो छ, सुख प्राप्तिको समय चाहिँ हजुरका लागि छ। तर अर्को कुरा भन्यो भने धन प्राप्तिमा चाहिँ बाधा छ, कसैले पैसा दिनुभएको छ भने विवाद हुन्छ, हैन, त्यो छ। यात्रा राम्रो छ हजुरको, हैन, स्वास्थ्यमा थोरै बाधा हुन सक्छ, मनमा अशान्ति हुने, हैन, दिमागमा धेरै नेगेटिभ कुराहरू खेल्ने यस्तो खालको समय छ। त्यही भएर अलि धेरै ख्याल गर्नुहोला दुई चारवटा कुराहरूमा, नत्र पढाइमा यात्रामा हजुरका लागि सबै कुरा शुभ बनेको छ। महत्त्वपूर्ण कुरा यही नै हुन्छ। अर्को राशि रहनेछ हजुरका लागि वृश्चिक राशि। वृश्चिक राशिका लागि चाहिँ चुनौती छ है।
यात्रा नगर्नु, लामो यात्रा, नयाँ कामको सुरुवात नगर्नु, साथी सङ्गतहरूसँग ध्यान दिनु, झुटो आरोप लाग्ने, काममा बाधा हुने, धनको नाश हुने, यात्राहरूमा बाधा हुने, हैन, गाडीहरूमा एक्सिडेन्ट हुन सक्ने, यस्ता खालका समस्या, प्रेमको दुर्घटना हुने। अब प्रेम पनि छुट्न सक्यो भने त्यो पनि त दुर्घटना हो। आर्थिक दुर्घटना, कतै धन दिनुभएको छ भने लेनदेनमा विवाद हुन्छ। त्यही भएर सूर्यदेवलाई जल चढाएर अगाडि बढ्नुहोला। हजुरका लागि यही नै कामना गरेँ मैले, यहाँभन्दा धेरै भनिनँ। ध्यान दिनु, अगाडि बढ्नु, नयाँ कामको सुरुवात नगर्नु। अर्को राशि रहनेछ धनु राशि। धनु राशिका लागि त यदि भनौँ भने यो असोजको महिना चौतर्फी लाभ छ, धन धान्यको लाभ छ, आर्थिक समृद्धि, सुखै सुखको प्राप्ति। बोलीमा ख्याल गर्नु, वचनमा ख्याल गर्नु। मयुम भनेर बोल्दाखेरिमा चाहिँ ठुला ठुला हजुरले बिजनेस व्यापारहरू अथवा सम्बन्धहरू बिगार्न सक्नुहुन्छ भनिएको छ। बोलीमा ख्याल गर्नुहोला, नत्र भने हजुरको सम्पूर्ण चिज राम्रो छ। धन पैसाहरू प्राप्ति हुन्छ, लत्ता कपडाहरू प्राप्ति हुन्छन्। वर्षौंदेखि हजुरलाई मन परेका चिजहरू हजुरले प्रयोग गर्न सक्नुहुन्छ। धनधान्यको लाभ र हजुरका लागि आर्थिक समृद्धिमा हजुर अगाडि बढ्न सक्नुहुन्छ। हजुरका लागि समय सुनमा सुगन्ध बनिरहेको छ। धनुराशिका लागि पढाइ, विदेश यात्रा, आर्थिक समृद्धि र नयाँ नयाँ कर्महरूको सुरुवात हजुरका लागि शुभ छ। अर्को राशि रहेको छ मकर राशि। मकर राशिका लागि पनि राम्रो समय छ। झुटो आरोप लाग्ने, काममा बाधा हुने, सञ्चित धनको नाश हुने त हजुरलाई हुन्छ, तर पनि प्रेममा लाभ छ हजुरलाई। अर्को कुरा आरोप प्रत्यारोप लागे पनि अन्तिममा चाहिँ हजुरले आफूलाई सिद्ध साबित गर्न सक्नुहुन्छ, प्रमाणित गर्न सक्नुहुन्छ। यो कुरा राम्रो छ। धन हानि भए पनि हजुरले राम्रा राम्रा कामहरू अगाडि बढाउन सक्नुहुन्छ, इमान्दारिता प्रस्तुत गर्न सक्नुहुन्छ। थोरै धर्ममा आस्था कम हुन सक्छ भनिएको छ, तर धर्मलाई चाहिँ नछोड्नुहोला। कर्म हजुरको त्यसै राम्रो छ। जहाँ छोए पनि सुनमा सुगन्ध हुने समय छ, आर्थिक समृद्धिको समय छ र असोजमा ठुला ठुला नबनेका कामहरू पनि हजुरले बनाउन सक्नुहुन्छ। चोटपटकको भएर टाउको दुख्ने समस्याहरू छन्। सूर्यलाई जल चढाएर अगाडि बढ्नु हजुरका लागि सबैभन्दा उत्तम हुनेछ। अर्को राशि रहनेछ कुम्भ राशि। कुम्भ राशिका लागि समस्या छ। कुम्भ राशिका लागि पेट दुख्ने हुन्छ, पिसाब पोल्ने हुन्छ, हैन, गर्मी महसुस हुन्छ हजुरलाई, शारीरिक पीडा हुन्छ, मनमा अशान्ति हुन्छ, आरोप लाग्ने हुन्छ, हैन। अब भनौँ भने कसैको केही नचोरे पनि चोर दोषमा परिन सकिन्छ, हैन, आरोप प्रत्यारोपमा पर्न सकिन्छ, अरूबाट घृणित हुनुपर्छ, यस्तो खालको समय छ। प्रेमको योग हजुरका लागि राम्रो छैन, आर्थिक समृद्धिमा हानि छ हजुरलाई, लेनदेनमा विवाद छ। त्यही भएर शनिदेवको उपासना गर्दै, हैन, शनिबार व्रत उपासना गर्दै, भगवानको भरोसा गर्दै, दुर्गाजीको व्रत बसेर अगाडि बढ्नु हजुरका लागि राम्रो हुन्छ। चौतर्फी समस्या हजुरका लागि बनिरहेको छ, ख्याल गर्नुहोला। अर्को राशि रहनेछ अन्तिम राशि मीन राशि। मीन राशिका लागि चाहिँ समय राम्रो छ, आर्थिक समृद्धि छ, लेनदेनमा विवाद छ, फेरि धन कमाउने कुरामा कमाउनुहुन्छ, टिकाउ चाहिँ छैन हजुरको धन, त्यही भएर विवाद पनि हुन सक्छ हजुरको। अनि अर्को कुरा प्रगतिमा आँच आउन सक्छ भनिएको छ। धन टिकाउ नभएर हजुरले कतै तिर्नुपर्ने ठाउँमा नतिर्न सक्ने हुन सक्छ। त्यही भएर कसैलाई पनि धन नदिनु होला, ऋण नदिनु होला, यात्रा लामो यात्रा नगर्नुहोस्, नयाँ कामको सुरुवात धेरै नगर्नुहोस्, कसैलाई विश्वास नगरिकन एकल काटे भएर आफ्नो काम आफै गर्नुपर्छ। अरू भनेको त्यस्तै हो, संसारमा एक्लै जन्मेको एक्लै जाने हो भनेर काम गर्नुहोस्, हजुरका लागि सबै कुरा राम्रो हुन्छ। मोटामोटी रूपमा राशि भनेको यही हो साथीहरू। यहाँभन्दा धेरै गफ र 5 घण्टाको राशिफल राखेर पनि केही फाइदा छैन, त्यही भएर यति राशिफल मैले राखेँ। केही त्यस्तो जिज्ञासा छ भने कमेन्ट गर्नुहोला, रिप्लाई गरौँला भन्दै म हजुरको साथबाट बिदा हुन्छु। असोज महिना हजुरको फलोस् फुलोस्, प्रगति होस्, शुभकामना। जय भोलेनाथ।